दर्शकबिन, यति बेला म कैलालीमा छु। 65 वर्षकी आमा आफ्नो छोराको खोजीमा यति बेला डोटीबाट कैलाली पुग्नु भएको छ। 11 दिन अघि छोरा घरबाट बजार जान्छु भनेर निस्किनु भएको थियो र आजसम्म छोरा सम्पर्क नआइसकेपछि आमा आफ्नो छोरीको घर पुग्नु भएको छ र उहाँ यति बेला निकै चिन्तामा हुनुहुन्छ। कहाँ गयो होला छोरा, कस्तो अवस्थामा होला भनेर निकै चिन्तामा हुनुहुन्छ। हामीले स्क्रिनमा राखेका छौँ उहाँको तस्बिर। कसैले देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। एकदमै चिन्तामा हुनुहुन्छ आमा, बुढो आमा हुनुहुन्छ। 28 वर्षका छोरा सुरज बोहरा यति बेला कहाँ छन्, कस्तो अवस्थामा छन्, कसैलाई पनि जानकारी छैन। कसैले पनि देख्नु भएको छ भने जानकारी गराइदिनु होला। डोटी जिल्लाको बोक्टान फुटसेल गाउँपालिका वडा नम्बर 2 केदारा खडा नौखोडका स्थानीय बासिन्दा हुन् र अहिले सम्पर्कमा नआइसकेपछि आमा मिडियामा आउनुभएको छ। हजुरको नाम?
लालमती देवी बोहरा।
छोरा चाहिँ खोज्नुको लागि आज तपाईँ आफ्नो छोरीको घरसम्म पुग्नुभयो, कैलाली पुग्नु भएको छ। छोरा चाहिँ कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
छोरा कहाँ जान्छौ बा, कैलाली पुग्नु परेको छ मेरो बुवा, कहाँ जान्छ, मेरा ढेउमा पडिदियो बुवा, सम्पर्कमा आइदियो, कहाँ गई चेला, तेरो परिवार कस्ता छ, छोरा कस्ता छन् बुवा, दुई छोरा छोरी बुवा, कति माया नलागे त्यसलाई हेरेका छौँ हामी बाटाबाट, घरबाट निस्किएको कति आयो भन्न बास्ती आलो भन्ने त आएको छैन।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो घरबाट छोरा? हजुर,
छोरा छिडखानमा जान्छु भनेर बास्ती आउँछु साँझ आउँछु भने छिडखानमा गएको हो,
छिडीखान बजारमा जान्छु भनेर निस्किनु भयो,
छिडखान बजारमा जान्छु भनेर निस्किएको हो। वास्तवको बाटो हेर्दा हेर्दा छैन, धेरै तलासेर बा काहीँ पनि
भेटिनु भएन।
भेटिनु भएन। अब मैले के गर्ने कसो गर्ने केही छैन।
बजारमा चाहिँ के सामान ल्याउन जान्छु भनेर जानुभयो?
सामान ल्याउनु जान्छु भने बा सामान के पो ल्याउँछु बा भन्यो न, मेरो सामान ल्याउन जाने म भन्यो बुहारीसित बा।
के ल्याउन जान्छु भन्नुभयो? हजुर,
उसले त्यति भन्यो, उसले आलो भन्न भन्न त्यहाँ बाटो हेर्दा हेर्दा त्यहाँ छैन।
छिडीखान बजार तपाईँको घरबाट कति समय लाग्छ जान, त्यहाँ पुग्न?
आधा घन्टा लाग्छ बा, अब हाम्रो नहटे कि 2 घन्टा लाग्छ, मुखी त 2-3 घन्टा, उनीहरूलाई अब आधा घन्टा लाग्यो डाइरेक्ट गयो भने त्यसो
आधा घन्टा। हजुर, पछि तपाईँहरू छिडीखान बजार छोरा खोज्नुको लागि जानुभयो,
जानु भ्याएको हो बा। छिडखानमा तारी फेरेर मान्दा गयो कि घर भेट्नु भएन बा।
खोज्नुभयो, भेटिनु भएन। घरबाट कति लिनुभएको थियो पैसा?
केही नै लियो बा, पैसा उयो ढिक्कै नै लियो, केही केही नै।
नलिएर गए? के अनि पसल त्यहाँ बजारबाट के ल्याउँछु भन्नुभएको थियो त अनि?
अब बुहारीसित भन्यो, मम्मीसित त केही ल्याउँछु भनेन बा, मैले खालि नै भन्यो, मैले बुहारीलाई भनौँ भने केही नभने छिडखानमा जान्छु, अब 10-11 बजीतिर आउँछु भनेको उहीलाई।
ए, हजुरलाई केही भन्नु भएन, बुहारीलाई भन्नुभयो? हजुर,
अब त्यति भन्यो मुखी भन्ने बा, मुखी त केही पनि भनेन।
20 गते निस्किनु भयो घरबाट।
20 गते निस्काउनु भयो
अनि बिहान जाँदाखेरिमा चाहिँ तपाईँलाई केही भन्नुभएको थियो उहाँले?
नै बा, केही नै भने मैले केही पनि नै भने
नै छोराले केही आमा म यो केही सामान ल्याउन जान्छु भनेर?
भने नै बा, त्यसो मुखी त भने नै सामान ल्याउँछु भन्ने भनेकै थिएन मुखी त।
कति छोरा छन् हजुरका?
छोरा त दुई छन् बा, दुई छन्, त्यो कान्छो हो, कान्छो छोरा हराउनु हो, कान्छा छोरा बुढी छु, जेठो छोरा छ साना त अब छोटो भ्याएको छ, ऊ अब न्यारै छ।
दुई छन्। कान्छो छोरा हराउनु भयो,
यो छोरा कता छन् बा, यो 3 वर्षको छ, यो 2 वर्षको छ।
2 वर्षको एउटा 3 वर्षको छोरा छ।
हजुर, त्यो 2 वर्ष हो, यो 3 वर्षको छ। ग्वाला लाउँछु पर्छ, तिनीहरू क्या खाने क्या लाउने, तिनीलाई को हुर्काउने को हेर्ने चिन्तामा भयो।
चिन्तामा।
त्यति छ बा, केही नै मेरा सनवर्गमा आइगयो भइदियो मैले, अब त्यो चाहिएन मलाई बा, त्यति मात्र चाहिएन, मेरा कानमा पर्नु पर्यो।
दर्शकबिन, आमा भन्दै हुनुहुन्छ छोरा जसरी भए पनि सम्पर्कमा आइदेऊ भन्दै हुनुहुन्छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ या कसैले पनि यो भिडियो देख्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ उहाँलाई कतै देख्नु भएको छ भने उहाँलाई नजिकको प्रहरी कार्यालय अथवा उहाँहरूको लागि सम्पर्क गरिदिनु होला। अहिले आमा खोज्नुको लागि कैलाली आफ्नो छोरीको घरसम्म पुग्नु भएको छ। आज झन्डै 11 दिन भयो, छोरा कस्तो अवस्थामा छ, झन्डै आधा घन्टा लाग्ने बजार जाने बाटो अहिलेसम्म सम्पर्क नआइसकेपछि आमा निकै चिन्तामा हुनुहुन्छ। राम्रोसँग बोल्न पनि सक्नुभएको छैन। त्यस्तै उहाँका छोरा दुईटा छन्, श्रीमती पनि निकै चिन्तामा हुनुहुन्छ उहाँको। र तपाईँहरूले देख्नुभएको यो भिडियोमा तस्बिर छ, यो तस्बिर तपाईँले देख्नुभएको छ भने सम्पर्क गरिदिनु होला, ठुलो पुण्यको काम हुनेछ। एकदमै चिन्तामा हुनुहुन्छ। यो अन्तिममा के भन्न चाहनुहुन्छ? धेरै मान्छेले यति बेला हेर्दै हुनुहुन्छ, दर्शकहरूले के भन्नुहुन्छ? तपाईँको छोराले यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ भने या चाहिँ कसैले देख्नुभयो भने के भन्न चाहनुहुन्छ?
खबर गरिदिनु होला, मेरो छोरो कहीँबाट ढेक्यो भने खबर मलाई तुरुन्त दिनु होला हजुर।
केही भन्नुहुन्छ?
अब कोहीहरू बा हामीलाई कोहीहरू यसरी पछाडो हो, को पालो को तालो बेसाको खानु छ बा, कोही छैन भन्नु भन्ने मान्छे छैन त्यहाँ। एउटै छोरो बा नखाइ अनि दबाई खान अस्पताल जान्छ। अहिले त कस्तो परिदिएको छ मैले।
दर्शकबिन, यति बेला आमा रुँदै हुनुहुन्छ एकदमै। बुढेसकालमा हेर्नुहोस् त छोरा कहाँ गयो होला, बुढेसकालमा छोराले चाहिँ केही ल्याइदेला खाउँला र छोराले केही हेर्दै गर्ला भनेर हुने बेला चाहिँ यति बेला आमा रुँदै हुनुहुन्छ, छोरा खोज्दै हुनुहुन्छ। उहाँका नातिहरू पनि अहिले मेरो बाबा कहाँ छ भनेर चाहिँ चिन्तामा हुनुहुन्छ। उहाँकी बुहारी पनि त्यस्तै अवस्थामा छ। सबै दर्शकहरूले यो भिडियो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला र उहाँलाई देख्नुहुन्छ भने तपाईँहरूले खबर गरिदिनु होला। म यो आग्रह गर्छु। यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।